आजको विनलाई चाहिँ कसरी समअप गर्नुभयो?
Great effort from everybody. सबैजनाले त्यत्तिकै राम्रो प्रदर्शन जो जो पनि अब ब्याटिङमा अपर्च्युनिटी पाएको थियो, बिचमा हामी डगमगाइरहेको थियो, तर फेरि दिपेन्द्र र आदिलले जुन तरिकाले टिमलाई अगाडि फेरि त्यो मोमेन्टम सिफ्ट भयो जुन हाम्रोतिर, I think त्यो स्कोर चाहिँ 200 ओभर हुने बित्तिकै it was 90% हामीले गेम त्यहीँ जितिसकेका थियौँ। त्यसपछि बाँकी चाहिँ बलिङ डिपार्टमेन्टमा सुरुदेखि नै हामीले जुन तरिकाले पावर प्ले, त्यसपछि यो रेगुलर इन्टरभलमा विकेट पाइरहेको थियौँ। एन्ड स्पेसली मेन्सन टु करण दाई, उहाँले चाहिँ 5 wickets is a great achievement plus hat-trick. So it's a great collective team effort. सबैजनाको उत्तिकै भनौँ न एफर्ट्सहरू चाहिँ त्यतिकै सराहनीय छ।
ओपनिङ स्ट्यान्ड फेरि पनि एउटा भनौँ न ठुलो स्ट्यान्ड जुन हामीले एक्सपेक्ट गरेको त्यो हुन सकेन। त्यसपछि आसिफले जुन स्टार्ट दियो, दिपेन्द्रको इनिङ्स अनि विशेष गरी आदिलको इनिङ्स चाहिँ कसरी हेर्नुहुन्छ?
चाहिँ they been building अनि बिस्तारै बिस्तारै अब भइरहेको छ होइन। अब स्मार्टली चेन्ज अब एकैचोटिमा हामी अब चेन्ज पनि गर्न सक्दैनौँ र टुर्नामेन्ट बिचमा आएर हामी मिलेपछि अब चेन्ज पनि हुनसक्छ। अब अहिले यो टुर्नामेन्ट सकेपछि अब डेफिनेटली हामी अहिले पनि गएर कुरा गर्नेछौँ के गर्न सकिन्छ, तर टुर्नामेन्टमा अब जे जस्तो चलिरहेको छ अब त्यो मोमेन्टमलाई ब्रेक नहुन दिने तरिकाले हामी गइरहेको छौँ। र आसिफको is like consecutive अब 50 नहुन सके पनि जुन तरिकाको इनिङ्स थियो त्यो प्रेसर रिलिज गरेर फेरि आउने जुन ब्याटरहरू छ तिनीहरूलाई चाहिँ सजिलो बनाएको थियो। And yeah, I've already spoke about Dipendra and Adil. I think for someone like Adil, जसरी चाहिँ आफ्नो फर्स्ट लिग खेलिरहेको छ and to showcase his own talent यो तरिकाले, I think it's is massive big भनौँ न एउटा boost for him and for the team as well.
करणको 50 wickets पनि पुगेन, 5 विकेट ह्याट्रिक होइन, कसरी हेर्नुहुन्छ एज अ बलर पनि त्यो किसिमको अचिभमेन्टलाई चाहिँ?
So it's a brilliant achievement. I mean, to achieve all these feats, I think then when you go back to room and then पछि गएर पनि आफूले कहिले पनि क्रिकेटको जर्नीलाई फर्केर हेर्दा I think these are one of those rarest achievement जुन चाहिँ अब अहिले यो क्रिकेट हिस्ट्रीमा एकदम फ्यु पिपलले अचिभ गरेको छ। So I think it's quite brilliant and good luck to him for his future as well. And yeah, it's a brilliant achievement.
Team final पुगिसकेको छ होइन, अब मलेसियासँग एउटा गेम बाँकी छ। हामीले दुईवटा प्लेयर भनौँ न सागर, विवेक जो चाहिँ वर्ल्ड कप क्वालिफायरमा जानुभएको थियो, उहाँहरूले चाहिँ खेल्न पाइरहनु भएको छैन। फाइनल गेममा के चान्स दिने अवसर हुन्छ कस्तो?
See, अब भोलि रेस्ट छ र पछि फेरि गेम छ र अब डेफिनेटली सी अब सबैले चान्स पाउने अब नपाउने त्यो अब गेमको सिचुएसनमा डिपेन्ड हुन्छ। तर ह्याभिङ सेड that, एउटा बिग फाइनलभन्दा अगाडि चाहिँ अब धेरै खासै हामी चेन्ज पनि नगर्न पनि सकौँला कि अब त अथवा टिममा उहाँहरूलाई चान्स पनि दिन पनि सकिन्छ। So it's all depend like what situation will ask us for to change or not to change anything. But yeah, it's quite happy to see the way team is building right.
र यो लास्ट 3 ओभरमा पिएनजीलाई चाहिँ 47 रन चाहिन्थ्यो होइन, which is chaseable in T20 होइन। त्यो मोमेन्ट कतिको स्क्यारी थियो?
स्केरी त थिएन। अब अभियसली अब नर्मन वाना चाहिँ त्यहाँ हुँदा चाहिँ अब you can't predict anything होइन, nothing is impossible if is there. But I think there was a great move कि अब अभिलाई ल्याएर होइन, अब we can get his wicket and game is done and dusted त्यही बेला। And he took that initiate and came strongly. So credit goes to him and then the way KC दाइले फिनिस गर्नुभयो, I think they both deserve the same kind of appreciation. History. History.